दुबईको एयरपोर्टमा ठ्याक्कै 7 घन्टा जति चाहिँ स्टक भइने भयो। त्यही भएर चाहिँ दुबई एयरपोर्टभित्रको ड्युटी फ्रीहरूमा चाहिँ भिजिट गर्दैछु। रमाइलो छ। मेरो यात्रा कहाँसम्म भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई राम्रोसँग थाहा छ होला। यात्रा चाहिँ मेरो तपाईँको डल्लाससम्म, त्यो भनेको चाहिँ युएसको वासिङटन डिसीसम्मको यात्रा हो। म वासिङटन डिसी, त्यसपछिबाट California and then after New York पनि भिजिट गर्ने प्लान छ। हेरौँ कतिको सक्सेस हुन्छु। यो पटकको यात्रा चाहिँ एकदमै छोटो छ। छोटो भएको कारणले गर्दाखेरि धेरै ठाउँहरू चाहिँ भिजिट गर्न नसकौँला। त्यही पनि I will try my best to reach out है त गाइज। अनि यो मेरो सुरु सुरुको भ्लग हो, त्यही भएर खासै त्यस्तो राम्रो बेस्ट गर्न चाहिँ सकिरहेको छैन कि जस्तो लाग्छ। त्यही पनि हेरौँ। अब नाइट लाइफ चाहिँ बिताइराखेको छ, सबैजना युट्युब सबैजना भिडियो खिचेर बसिरहेको छ। यहाँ चाहिँ कस्तो छ भन्दाखेरि ट्रान्जिटको टाइममा अलिकति प्यासेन्जरहरूलाई अप्ठ्यारो नहोस्, बोरिङ नहोस् भनेर घुम्नको लागि पनि इनफ ठाउँहरू छ, सपिङको लागि पनि छ। तपाईँहरू सपिङ पनि गर्न सक्नुहुन्छ। अनि फेरि सपिङ भन्दा साथै यहाँ चाहिँ त्यस्तो धेरै महँगो एकदम एक्सपेन्सिभ भन्ने पनि छैन है। फेरि सस्तोमै तपाईँहरूले चाहेकै मूल्यमा पनि सामानहरू चाहिँ किन्न सक्नुहुन्छ। ओभरअलमा हेर्दाखेरि दुबईको ट्रान्जिट मलाई प्रायः चाहिँ रमाइलो नै लाग्छ। लास्ट टाइम म दुबईमै एउटा इभेन्टको लागि भनेर चाहिँ 7 दिन जति आएको थिएँ। त्यो टाइममा पनि मैले दुबई राम्रोसँग एक्सप्लोर गर्ने मौका पाएँ। अनि पछि युके जाँदा पनि 2-3 चोटि नै मैले यो ठाउँमा ट्रान्जिट पारेको छु। त्यो चाहिँ किन गरेँ भन्दाखेरि मलाई ओभरअलमा दुबई मनपर्छ। अनि त्यसपछि ट्रान्जिटै भयो भने पनि यहाँको ट्रान्जिटमा टाइम स्पेन्ड गर्नलाई चाहिँ खासै त्यस्तो धेरै गाह्रो चाहिँ छैन, मजाले टाइम स्पेन्ड हुन्छ इजिली। किन भन्दाखेरि सबैतिर मान्छेको भिडभाड, बजार जतिखेर पनि खुलिरहेको हुन्छ। अनि त्यसपछिबाट सपिङ मलहरू, यो चाहिँ सपिङ मलै भनौँ न, यहाँ चाहिँ हरेक खालको सामानहरू किन्नलाई सकिन्छ। विशेष गरी दुबईको सबैभन्दा राम्रो पार्ट के हो भन्दाखेरि चाहिँ यहाँको पर्फ्युम भन्ने छ। पर्फ्युम मात्र नभएर खजुर पनि राम्रो छ, मिठो छ, चक्लेटहरू, अनि अलमोस्ट ड्युटी फ्रीको सामानहरू चाहिँ राम्रो पाइन्छ। जहाँ पनि यहाँबाट प्राय नेपालीहरूले पनि सपिङहरू गर्दाखेरि चाहिँ यहीँबाट गर्नुहुन्छ। प्राय टाढा टाढादेखि बोकेर लिएर आउनुहुन्न, यहीँ ट्रान्जिटमा सपिङ गर्नुहुन्छ, चक्लेट मिठाईहरू किन्नुहुन्छ। सो रमाइलो छ गाइज, भइरहेको छ। यो चाहिँ मेरो पहिलो भ्लग। अब मैले चस्मा पनि किन लगाएन भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ रातिको टाइम हो। म ठ्याक्कै यहाँ 7 बजे ल्यान्ड भएको थिएँ। 7 बजे ल्यान्ड भएँ, फेरि अब बिहानको 2:15 बजेको फ्लाइट छ। त्यसपछि चाहिँ सिधै युएसएको लागि फ्लाइट हो। त्यहाँ चाहिँ तपाईँको अराउन्ड 14 आवर्सको फ्लाइट हुनेवाला छ मेरो। 14 आवर्स टु मच, धेरै नै गाह्रो हुन्छ। अनि त्यसपछि चाहिँ म डल्लास इन्टरनेसनल एयरपोर्टमा पुग्नेछु। त्यो भनेको चाहिँ वासिङटनको one of the best airport हो। त्यसपछिबाट म 22मा त्यहाँ पुग्छु। 23, 24मा मेरो मेन इभेन्ट छ, त्यो इभेन्ट एटेन्ड गर्छु। Then after वासिङटनलाई थोरै एक्सप्लोर गर्छु, त्यहाँको मोनुमेन्टहरू घुम्छु, त्यहाँको त्यो सिटीलाई राम्रोसँग भिजिट गर्छु। त्यसपछि सायद म डाइरेक्ट क्यालिफोर्निया जान पनि सक्छु, प्लस क्यालिफोर्निया नगइकन पनि न्युयोर्कतिर भिजिट गर्न पनि सक्छु। हेरौँ के हुन्छ, अब सिचुएसन कस्तो हुन्छ भन्ने कुरा नै मेन इम्पोर्टेन्ट हो। रमाइलो छ गाइस है दुबई। यो चाहिँ संसारको वान अफ the busiest एयरपोर्टमा पर्छ, एकदम बिजी एयरपोर्टमा पर्छ। यहाँ हरेक मिनटमा टेक अफ र ल्यान्डिङ हुन्छ। यतापट्टि चाहिँ बजार एरिया छ भने पनि अर्को साइडमा चाहिँ तपाईँको अब त्यो ट्रान्जिटको कुराहरू छ, ठिकै छ। यो चाहिँ मेन बजार भनौँ, रमाइलो छ, हेर्न सक्नुहुन्छ है। अलिअलि सुरु गर्दैछ है म भ्लग भनेर, रमाइलो छ गाइज। कस्तो लाग्यो भन्नु है, तपाईँहरू कमेन्ट गर्दै जानुहोस्। नेक्स्ट टाइम तपाईँ मेरो भ्लगमा कुन चाहिँ सिटी देख्न चाहनुहुन्छ, कुन कन्ट्री देख्न चाहनुहुन्छ पनि भन्न सक्नुहुन्छ। म तपाईँहरूलाई if possible भएसम्म नेक्स्ट टाइम चाहिँ त्यो ठाउँमा लैजाने कोसिस गर्दैछु है त। अनि त्यसपछि अनि यो अहिलेको मेरो भिडियो चाहिँ सायदै म एडिट नगरिकन तुरुन्तै पोस्ट गरिहाल्न पनि सक्छु। नर्मल्ली म खासै पोस्ट नगरौँ कि भनेर सोचेको थिएँ, तर यहाँ वाइफाई पनि छ अनि त्यसपछिबाट मोबाइलमा चार्ज पनि छ, why not होइन त गाइस। सो म पोस्ट पनि गर्न गइरहेको छु है त। यो चाहिँ ड्युटी फ्री हेर्न सक्नुहुन्छ, Dubai duty free, Dubai duty free भनेर छ, दुबई ड्युटी फ्री। ठुलो एकदमै बिग सिटी छ guys, big city, big city. ठुलो छ सपिङ सेन्टर हेर्नु, अलिकति हात देख्यो। यो चाहिँ दुबईको सपिङ मल। म चाहिँ किन अहिले यो गरिरहेको छु भन्दाखेरि मसँग इनफ टाइम नै टाइम छ, जति पनि टाइम छ हेर्नुहोस्, 7 घन्टा बिताउनु छ, 7 घन्टा, 7 घन्टा चाहिँ गाह्रो हुँदैन रहेछ। किन गाह्रो हुँदैन रहेछ भन्दाखेरि यो चाहिँ घुमफिर गर्दाखेरि नै सकिन्छ, ठाउँहरू हेरेरै सकिन्छ, रमाइलो लागिरहेछ। अब नाइट लाइफ पनि रमाइलो नै छ यहाँको। अनि फेरि वेदरको हिसाबमा पनि अहिले खासै नराम्रो टाइम चाहिँ होइन, यो राम्रो टाइम हो भनेको। तपाईँ अहिले मलाई नै हेर्न सक्नुहुन्छ, म एउटा टी सर्ट र अनि त्यसपछिबाट हाफ प्यान्ट छ है, हाफ प्यान्टमा चाहिँ घुमिरहन सकेको छु भनेपछि सकिँदो रहेछ, खासै त्यस्तो धेरै गाह्रो छैन। यता चाहिँ यति नै छ जस्तो लाग्यो गाइस। अब खासमा मैले यो भिडियो पनि अलिकति थोरै लम्ब्याउनलाई पनि यस्तो गरिरहेको पनि हो है, फेरि थोरै लामो भयो भने पनि युट्युबमा चाहिँ अलिकति जान सजिलो हुन्छ कि जस्तो लाग्यो। यो चाहिँ तर फेरि मैले मेरो भिडियो के अरे युट्युब च्यानल अलरेडी मोनिटाइज भए पनि प्रोभाब्ली मैले भ्लगिङ भनेर चाहिँ फर्स्ट टाइम आफ्नो फेस नै सो गरेर गरेको, अलिकति भाइब दिन खोजेको चाहिँ यो फर्स्ट टाइम हो। अनि स्क्रिनहरू पनि हेर्नु न, बिग स्क्रिनमा चाहिँ यसरी चाहिँ मार्केटिङ गर्छ यिनीहरूले। यसो Dubai airport guys, Dubai airport, very big big airport. यहाँ त्यस्तो सानो गाडीहरू जस्तो चल्छ, त्यो चाहिँ सामान लिएर आउनको लागि हो। म चाहिँ आज अब यहाँको ओभरअल सिनहरू देखाउनलाई नै बिजी छु है गाइस। तपाईँहरूलाई केही कुराहरू भन्नु पऱ्यो, सोध्नु पऱ्यो भने कमेन्ट गर्न सक्नुहुन्छ। खासमा मेरो यो भिजिट चाहिँ युएसको हो। अनि युएस पनि स्पेसली के कुराको लागि हो भन्दाखेरि युएसमा एउटा इभेन्ट थियो। अब मेनली पोसिबल भएसम्म त्यहाँ स्टुडेन्टहरूलाई पनि भेट्न खोज्छु, अनि सम्भव भएसम्म सकेसम्म त्यहाँको पनि भिडियोहरू क्याप्चर गर्न खोज्छु है त गाइस। धन्यवाद, thank you so much, keep watching, share गर्नुहोला, अनि त्यसपछिबाट कमेन्ट गर्नुहोला, अनि त्यसपछिबाट लाइक गर्नुहोला है त। Thank you,